यति बजे यति गते यो ठाउँमा गर भने हामी ढोल पिटाएर बाजा बजाएर गर्दैनौँ। हाम्रो चाहिँ सूक्ष्म ढङ्गले पनि हामीले निगरानी राखिरहेको हुन्छौँ। म आफै पनि एक्लै पनि घुमिरहेको हुन्छु कुनै ठाउँमा, किनभने निरीक्षण अधिकृतको हैसियतले म एक्लै पनि घुम्न सक्छु र मैले सुरक्षाकर्मीलाई मात्रै लिएर पनि हिँड्न सक्छु। त्यो अधिकार मलाई कानुनले दिएको छ। कुन कुन एनजिओको सहभागिता भयो भने त्यसमा अर्थ राख्छ जस्तो मलाई लाग्दैन। मैले यति मात्र भने जिल्ला अनुगमन समितिले बाटोको छेउमा राख्छ राख्दैन थियो, त्यहाँको ट्राफिक व्यवस्थापन, बजार व्यवस्थापन, त्यो स्थानीय बजार व्यवस्थापनको विषय, फुटपाथ व्यवस्थापनको विषय हेर्ने जिल्ला अनुगमन समितिले अलिक पछाडि हो जस्तो लाग्छ। पहिलो चरणको भनेको स्थानीय तहकै जिम्मेवारी हो, स्थानीय तहले नै गर्नुपर्छ। मैले यति भने अर्को अन्तर स्थानीय तहसँग सम्बन्धित बजार अनुगमनको विषयमा अलिक बढी जिम्मेवार चाहिँ जिल्ला अनुगमन समितिको होला भन्ने पनि हामीले सोच्नुपर्छ। अब स्थानीय तहभित्रकै वडाभित्रकै अनुगमनका विषयमा मात्रै चाहिँ जिल्ला अनुगमन समिति क्रियाशील हुनुपर्छ जस्तो मलाई लाग्दैन। यो 12वटा स्थानीय तहमा हामी चाहिँ जान्छौँ। हामीले मागेका छौँ सबै स्थानीय तहसँग बजार अनुगमन सम्बन्धी कार्ययोजना के कस्तो छ भनेर पनि हामीले मागेका छौँ। यस विषयमा केही स्थानीय तहबाट त्यो कार्ययोजना पनि प्राप्त भइरहेको छ, भइरहने क्रममा छ। बजार अनुगमन गर्दाखेरि हामी स्टन्टबाजीको रूपमा जाँदैनौँ। व्यवसायलाई हतोत्साहित पार्ने गरी पनि हामी गर्दैनौँ, किनभने उहाँहरूको व्यावसायिक धर्म अनुसार सञ्चालन भएको छ छैन, कानुन अनुसार दर्ता भएको छैन, रिन्यू भएको छ छैन, त्यो अनुसारका बिलिङ सिस्टमहरू के छन्, त्यहाँ हामीलाई कानुनले जे जे हेर भनेको छ त्यो चाहिँ हेर्छौँ। र त्यहाँ गइसकेपछि कसको त्यो म्याद गुज्रेको हेर्ने विज्ञता भएका हाम्रा चाहिँ सदस्यहरू पनि हुनुहुन्छ। अब त्यसमा अनुगमन समितिमा जानेहरूको आचार संहिता पनि हुन्छ। ती आचार संहिताभित्र रहन सक्नेहरूलाई पनि हामीले चाहिँ आमन्त्रण गरेका हुन्छौँ होला। त्यसमा मैले यति मात्र भने, जो आचार संहितामा रहन सक्नुहुन्न उहाँ त्यो अनुगमन समितिमा योग्य पनि नहुनु पनि सक्नुहुन्छ।
बाजेको पालादेखि सबैभन्दा पुरानो र विश्वासिलो सुन चाँदीको ज्यासल पसल आनन्द गहना पसल, त्रिशुली भित्री बजार, प्रोपाइटर आनन्द शाक्य, फोन 010 560 235।